Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार 32 सेट लिएर उपस्थित भएको छु। आज 2 महिनाभन्दा बढी भइसक्यो खरिदार सेट सुरु गरेको। अब 2-3 दिनमा सकिन्छ खरिदारको सेट। त्यसपछि म खरिदार तयारीका लागि नै विशेष भिडियो लिएर उपस्थित हुनेछु। तपाईहरुले हेर्न नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ, मदन पुरस्कारको पुरस्कार राशि कति रहेको छ? 2 लाख। विक्रम सम्वत 2062 सालबाट 2 लाख बनाइएको हो। विश्वमा सबैभन्दा सानो टिकट बनाउने देश कुन हो? बोलिभिया। कालभैरवलाई हँसाउने राजा को थिए? प्रताप मल्ल। नेपालमा छापाखानाको प्रारम्भ विक्रम सम्वत 1906मा भएको थियो भने त्यतिखेर प्रधानमन्त्री को थिए? Jangbahadur Rana. The land of midnight sun भनेर कुन देशलाई चिनिन्छ? नर्वे। दधिकाधो कसले मनाउने पर्व हो? कुन जातिले दधिकाधो पर्व मनाउँछ? राजवंशीले। रोबर्टको पुरा रूप के हो? Rocket borne emergency radio transmitter. टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? चन्द्र शमशेर। नेपालमा पात्रो पञ्चाङ्गको प्रचलन चलाउने राजा को हुन्? रणोदीप सिंह। पृथ्वी कताबाट कता घुम्छ? पश्चिमबाट पूर्व। त्यसैले सूर्य पूर्वबाट उदाउँछ। हरियो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? अरुण। पृथ्वीलाई निलो ग्रह र मङ्गललाई रातो ग्रह भनेर चिनिन्छ। जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? 29 वर्षका। नेपालमा जनगणना कार्य कहिलेदेखि लिन सुरु गरिएको हो? 1968देखि। 1968मा नेपालको जनसङ्ख्या 56,38,749 थियो। दीक्षान्त समारोहका दिन विद्यार्थीले लगाउने चार कुने टोपीलाई के भनिन्छ? मोर्टवार्ड। स्वतन्त्रताको र सम्पत्तिको हक नेपालको संविधानमा कुन धारामा उल्लेख गरिएको छ? 17औं र 25औं धारामा। जिका भाइरस लाग्ने लामखुट्टे प्रजाति कुन हो? एजिप्टाई। 32औं ओलम्पिक कुन देशमा सम्पन्न भयो? दक्षिण कोरिया। 2016मा भारतमा सम्पन्न T20 कसले जितेको थियो? वेस्ट इन्डिजले। नेपालमा निजी राष्ट्रियकरण वन ऐन कहिले जारी भएको थियो? 2013मा। बाह्रमासे नाच कुन समुदायको नाच हो? थारू। नेपालमा पहिलो विकेन्द्रीकरण ऐन कहिले लागू भएको हो? 2039। निजामती सेवामा व्यवस्थापन परीक्षणको सुरुवात कहिलेदेखि भएको हो? 2055 सालदेखि। प्लास्टिक सर्जरीको आविष्कार कसले गरेका थिए? सर होरोल्ड गिलिजले। जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको पाँचौं जाति लोहरुङको जनसङ्ख्या कति रहेको थियो? 1153 जना। चालु 14औं योजना अनुसार नेपालमा कुल सिँचाइ कति लाख हेक्टर पुर्याउने लक्ष्य लिइएको छ? 15.20 लाख हेक्टर पुर्याउने लक्ष्य लिइएको छ। सरकारले गोर्खाको द्रव्य शाह मार्गलाई के नामाकरण गरेको छ? सुरेश वाग्ले मार्ग। राजपत्राङ्कित कर्मचारीले सम्बन्धित मन्त्रालयको सचिव समक्ष शपथ ग्रहण गर्नुपर्छ भने राजपत्राङ्कित र श्रेणीविहीन कर्मचारीले को समक्ष शपथ ग्रहण गर्नुपर्छ? अख्तियारवालासँग। अलकत्रा र मसिनो गिटी मिसाएर गरिएको कालो पत्रेलाई के भनिन्छ? ओटासिल। नेपालको कुन एकमात्र जातिमा एक पुरुषकी एकमात्र पत्नी र एक नारीका एकमात्र पति हुनुपर्छ भन्ने मान्यता छ? व्यासी जातिको। राजतन्त्रात्मक मुलुकमा सबैभन्दा लामो संविधान भएको मुलुक कुन हो? नेदरल्यान्ड। गोरखनाथ र गोकर्णेश्वर नृत्य पूजा गर्ने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। दक्षिण पूर्वी एसियाली राष्ट्र ब्रुनाई कुन टापुमा रहेको छ? बोर्नियो। प्रथम राष्ट्रिय खेलकुद प्रतियोगितामा कुनै पनि पदक जित्न नसक्ने टिम कुन हो? कर्णाली। कक्स शब्द कुन रोगसँग सम्बन्धित छ? क्षयरोग। र अन्तिम प्रश्न रहेको छ, भुटानको राष्ट्रिय दिवस कहिले पर्दछ? डिसेम्बर 17मा। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।